www.laligurans.com।
नमस्कार, लालीगुराँस टिभीमा हामी छौँ र अनलाइन टेलिभिजन लालीगुराँसमा तपाईसँग हामी फरक दिन फरक तरिकाबाट खबर प्रस्तुत गर्ने गर्दछौँ। र आज पनि एउटा खबर तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। त्यसभन्दा अगाडि हामीले तयार पारेको यो रिपोर्ट मन परेमा तपाईँले सब्सक्राइब गरी थप तपाईँले नयाँ नयाँ भिडियो हेर्न पाउनुहुनेछ, सँगै हामी समक्ष अझ नजिक रहन सक्नुहुनेछ। आज कुरा जोड्दैछु म नायिका पुजा शर्माको। चलचित्र म यस्तो गीत गाउँछु को चौतर्फी सफलतापछि नायिका पुजा शर्मा कहाँ छिन् भनेर दर्शकहरू खोज्न थालेका छन्। पुजा शर्मा यति बेला चलचित्रबाट अलिकति पर छिन्, तर चलचित्र भित्रै छिन्। पछिल्लो पटक आफ्नै कम्पनी सञ्चालन गर्न थालेकी, आफ्नो प्रोडक्सन हाउस सञ्चालन गर्न थालेकी पुजा शर्माले एक्सन इन्टरटेनमेन्ट खोलिसकेकी छन्। पुजा शर्मा र सुदर्शन थापा मिलेर यो नयाँ प्रोडक्सनको सुरुवात गरिसकेका छन्। चलचित्र म यस्तो गीत गाउँछु सफल भइसकेपछि यी जोडी अहिले आफ्नै प्रोडक्सन हाउस सञ्चालन गरी नयाँ नयाँ चलचित्रहरूको निर्माण कार्यमा व्यस्त छन्। अब चलचित्र निर्माता मात्र नभई अन्य चलचित्रलाई पनि बजारमा ल्याउने तरिकाले चलचित्र प्रोडक्सन हाउस खोलेका हुन्। लक्ष्य र सपना दुवै ठुलै देखेका यी पुजा शर्मा र सुदर्शन थापाको साँच्चैकै सपना भने साकार भइराखेको छ। पछिल्लो पटक जुनसुकै चलचित्र बजारमा आए पनि यी जोडीको सहकारिता टिकेको छ। म यस्तो गीत गाउँछु अहिलेसम्म के हलहरूमा लाग्दैछ र निरन्तरता चलचित्रले पाइराखेको छ। अझ भन्ने हो भने चलचित्र चौतर्फी सफल भएको छ। चलचित्रले सोचे भन्दा दोब्बर व्यापार गरिएको थियो र अझ यो चलचित्रको सफलतापछि चलचित्र म यस्तो गीत गाउँछु 2 आउँछ कि आउँदैन भनेर हामीले सोद्धा यसको निश्चित भएको छैन भन्दै पुजा शर्माले अब छिट्टै यसको निर्णय पनि बाहिरिने बताएका छन्। अब केही चलचित्रको छायाङ्कन गरिने भन्दै चलचित्र म यस्तो गीत गाउँछु अझै विभिन्न देशहरूमा लागिरहेको जानकारी प्राप्त भएको छ। धेरै देशहरूमा अझै माग बढिरहेको हुँदा युट्युबमा अझ केही समयपछि मात्रै चलचित्र बाहिरिने पनि चलचित्र टिमले जानकारी दिएको हो। म यस्तो गीत गाउँछुले पुजा शर्मा मात्र नभएर पुजा शर्माको सम्पूर्ण टिमलाई नै अगाडि बढाएको थियो। खुसी र दुःख दुवै चिजमा रमाउने पुजा शर्मा आफूले सक्षम नायिका मात्र नभई एउटा सक्षम निर्माताको रूपमा पनि देखाउन चाहन्छन्। त्यसैले होला चलचित्र निर्माणको छोटो अवधिमै सफल भएकी नायिकामा पुजा शर्मै लिन सकिन्छ। पछिल्लो पटक पूजाको फ्यान धेरै देखिन्छ। त्यसो त पूजासँगै पछिल्लो पटक धेरै नायिकाहरूको आगमन बढेको छ। सुख र दुःखको भुमरीले चिहोर्दै पुजा शर्माको सङ्घर्षको जीवन सहजतामा बित्ला या नबित्ला त्यो त हामीले भन्न सक्दैनौँ, तर आफ्नो प्रोडक्सन हाउस खोलिसकेपछि पुजा शर्मा अवश्य सफल हुन्छन्। कारण छ पुजा शर्माले गर्न लागेका केही कामहरू, केही प्रोजेक्टहरू विशेष छ। हामीलाई जानकारी दिइनन्, तर केही दिनपछि नै ती प्रोजेक्टहरू बाहिरिने जानकारी पनि प्राप्त भएको छ। हामीले सोधेका थियौँ के हो त्यस्तो विशेष प्रोजेक्ट? उनले भनिन् विशेष प्रोजेक्ट विशेष समयमै हामी जानकारी गराउँछौँ, तर सबैलाई सुन्दा रमाइलो लाग्छ त्यो प्रोजेक्टको बारेमा र अझ नजिक हुन मन लाग्छ, त्यसैले त्यो बेला नै तपाईँहरूलाई जानकारी गराउनु पर्छ। त्यति मात्र पुजा शर्माले भनेकी थिइन्। हेरौँ पुजा शर्माको के रहेछ त्यस्तो प्रोजेक्ट र चलचित्र म यस्तो गीत गाउँछु पछि के म यस्तो गीत गाउँछु 2 आउँदै हो पुजा शर्माको या के हो? कि पुजा शर्मा फेरि अर्को चलचित्रमा अभिनय गर्दैछन् या आफ्नै प्रोजेक्टमा नयाँ चलचित्र निर्माण गर्दैछन्? हामी के हुनेछ त्यसको भने प्रतीक्षामा हामी रहनेछौँ, तर चलचित्र क्षेत्रमा भने पुजा शर्माको निरन्तरता हुने देखिन्छ। अवस्था हामी यिनै खबरको साथमा आजको यो विशेष खबरबाट छुटिन्छौँ। फेरि अर्को श्रृङ्खला र अर्को खबरको साथमा तपाईको माझमा आउनेछौँ। हामीलाई यो खबर सुनिसकेपछि सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, लालीगुराँस टिभीमा हामी छौँ र अनलाइन टेलिभिजन लालीगुराँसमा तपाईसँग हामी फरक दिन फरक तरिकाबाट खबर प्रस्तुत गर्ने गर्दछौँ। र आज पनि एउटा खबर तपाईको माझमा प्रस्तुत गर्दैछौँ। त्यसभन्दा अगाडि हामीले तयार पारेको यो रिपोर्ट मन परेमा तपाईले सब्सक्राइब गरी थप तपाईले नयाँ नयाँ भिडियो हेर्न पाउनुहुनेछ। सँगै हामी समक्ष अझ नजिक रहन सक्नुहुनेछ। आज कुरा जोड्दैछु म नायिका पुजा शर्माको। चलचित्र म यस्तो गीत गाउँछु को चौतर्फी सफलतापछि नायिका पुजा शर्मा कहाँ छिन् भनेर दर्शकहरू खोज्न थालेका छन्। पुजा शर्मा यति बेला चलचित्रबाट अलिकति पर छिन्, तर चलचित्र भित्रै छिन्। पछिल्लो पटक आफ्नै कम्पनी सञ्चालन गर्न थालेकी, आफ्नो प्रोडक्सन हाउस सञ्चालन गर्न थालेकी पुजा शर्माले एक्सन इन्टरटेनमेन्ट खोलिसकेकी छन्। पुजा शर्मा र सुदर्शन थापा मिलेर यो नयाँ प्रोडक्सनको सुरुवात गरिसकेका छन्। चलचित्र म यस्तो गीत गाउँछु सफल भइसकेपछि यी जोडी अहिले आफ्नै प्रोडक्सन हाउस सञ्चालन गरी नयाँ नयाँ चलचित्रहरूको निर्माण कार्यमा व्यस्त छन्। अब चलचित्र निर्माता मात्र नभई अन्य चलचित्रलाई पनि बजारमा ल्याउने तरिकाले चलचित्र प्रोडक्सन हाउस खोलेका हुन्। लक्ष्य र सपना दुवै ठुलै देखेका यी पुजा शर्मा र सुदर्शन थापाको साँच्चैकै सपना भने साकार भइराखेको छ। पछिल्लो पटक जुनसुकै चलचित्र बजारमा आए पनि यी जोडीको सहकारिता टिकेको छ। म यस्तो गीत गाउँछु अहिलेसम्म के हलहरूमा लाग्दैछ र निरन्तरता चलचित्रले पाइराखेको छ। अझ भन्ने हो भने चलचित्र चौतर्फी सफल भएको छ। चलचित्रले सोचे भन्दा दोब्बर व्यापार गरिएको थियो र अझ यो चलचित्रको सफलतापछि चलचित्र म यस्तो गीत गाउँछु 2 आउँछ कि आउँदैन भनेर हामीले सोद्धा यसको निश्चित भएको छैन भन्दै पुजा शर्माले अब छिट्टै यसको निर्णय पनि बाहिरिने बताएका छन्। अब केही चलचित्रको छायाङ्कन गरिने भन्दै चलचित्र म यस्तो गीत गाउँछु अझै विभिन्न देशहरूमा लागिरहेको जानकारी प्राप्त भएको छ। धेरै देशहरूमा अझै माग बढिरहेको हुँदा युट्युबमा अझ केही समयपछि मात्रै चलचित्र बाहिरिने पनि चलचित्र टिमले जानकारी दिएको हो। म यस्तो गीत गाउँछुले पुजा शर्मा मात्र नभएर पुजा शर्माको सम्पूर्ण टिमलाई नै अगाडि बढाएको थियो। खुसी र दुःख दुवै चिजमा रमाउने पुजा शर्मा आफूले सक्षम नायिका मात्र नभई एउटा सक्षम निर्माताको रूपमा पनि देखाउन चाहन्छन्। त्यसैले होला चलचित्र निर्माणको छोटो अवधिमै सफल भएकी नायिकामा पुजा शर्मै लिन सकिन्छ। पछिल्लो पटक पूजाको फ्यान धेरै देखिन्छ। त्यसो त पूजासँगै पछिल्लो पटक धेरै नायिकाहरूको आगमन बढेको छ। सुख र दुःखको भुमरीले चिहोर्दै पुजा शर्माको सङ्घर्षको जीवन सहजतामा बित्ला या नबित्ला त्यो त हामीले भन्न सक्दैनौँ, तर आफ्नो प्रोडक्सन हाउस खोलिसकेपछि पुजा शर्मा अवश्य सफल हुन्छन्। कारण छ पुजा शर्माले गर्न लागेका केही कामहरू, केही प्रोजेक्टहरू विशेष छ। हामीलाई जानकारी दिइनन्, तर केही दिनपछि नै ती प्रोजेक्टहरू बाहिरिने जानकारी पनि प्राप्त भएको छ। हामीले सोधेका थियौँ के हो त्यस्तो विशेष प्रोजेक्ट? उनले भनिन् विशेष प्रोजेक्ट विशेष समयमै हामी जानकारी गराउँछौँ, तर सबैलाई सुन्दा रमाइलो लाग्छ त्यो प्रोजेक्टको बारेमा र अझ नजिक हुन मन लाग्छ, त्यसैले त्यो बेला नै तपाईहरूलाई जानकारी गराउनु पर्छ। त्यति मात्र पुजा शर्माले भनेकी थिइन्। हेरौँ पुजा शर्माको के रहेछ त्यस्तो प्रोजेक्ट र चलचित्र म यस्तो गीत गाउँछु पछि के म यस्तो गीत गाउँछु 2 आउँदै हो पुजा शर्माको या के हो? कि पुजा शर्मा फेरि अर्को चलचित्रमा अभिनय गर्दैछन् या आफ्नै प्रोजेक्टमा नयाँ चलचित्र निर्माण गर्दैछन्? हामी के हुनेछ त्यसको भने प्रतीक्षामा हामी रहनेछौँ। तर चलचित्र क्षेत्रमा भने पुजा शर्माको निरन्तरता हुने देखिन्छ। अवस्था हामी यिनै खबरको साथमा आजको विशेष खबरबाट छुटिन्छौँ। फेरि अर्को श्रृङ्खला र अर्को खबरको साथमा तपाईँको माझमा आउनेछौँ। हामीलाई यो खबर सुनिसकेपछि सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद।